नेपाल अब एसिया कप खेल्न जाँदैछ होइन, भर्खरै पुरुष टिमले एसिया कप पनि खेले, वर्ल्ड कप पनि खेले होइन। र विदाई कार्यक्रममा चाहिँ सन्दीप लामिछाने, रोहित पौडेलदेखि दिपेन्द्र सिंह ऐरी सबै आउनुभयो, सेलिब्रिटीहरू पनि आउनुभयो। आज माहौल चाहिँ एसिया कप खेल्न जान लागेको जस्तै खालको भयो है, कस्तो लागिरहेछ?
यसपालि चाहिँ भनौँ यो अब नभएको कुराहरू नै हो यो सबै कुराहरू होइन। मेन्स टिम आएर हामीलाई बेस्ट विसेस दिनु, अनि त्यस पछाडि इन्डस्ट्रीको मान्छेहरू आएर अब हामीलाई बेस्ट विसेस दिने, यो चाहिँ फर्स्ट टाइम भएको वुमेन्सको लागि। त्यो कारणले चाहिँ हामीलाई एकदमै भनौँ न स्पेसल फिल चाहिँ भयो कि ओके एभ्री वान is following अनि आएर चासो देखाइराख्नु भएको छ भनेर। त्यो चाहिँ एउटा पोजिटिभ मोटिभेसन फ्याक्टर भयो हाम्रो लागि। अनि प्लस मेन्स टिमहरू चाहिँ अलरेडी पनि ग्राउन्डमा पनि आइराख्नु भएको छ, एक्सपिरियन्सहरू सेयर गरिराख्नु भएको छ होइन। ए टिमको हेड कोच ज्ञानन्द दाई पनि आइराख्नु भएको छ। सो यो स्मल स्मल चेन्जेसले चाहिँ हामीलाई मोटिभ र इन्सपायर चाहिँ गरिरहेछ।
अब क्याम्प चाहिँ धेरै लामो चाहिँ क्याम्प भयो, सायद यो सबभन्दा लामो हो अहिलेसम्मको, 45 दिनको।
हजुर हो,
त्यसपछि अझै बाँकी छ होइन, श्रीलङ्कामा पनि खेल्दैछ होइन, एसिया कपको लागि तयारी चाहिँ जस क्यानले चाहिँ एकदम सपोर्ट गरेको यसमा के भन्नुहुन्छ तयारीको बारेमा?
बाँकी छ। हजुर, एकदमै सपोर्टिभ रोल। एसिया कपलाई मध्यनजर राख्दै उहाँहरूले के फेसिलिटिज दिन सकिन्छ त वुमेन्सलाई भनेर टेक्निकल एनालाइसिसदेखि लिएर मेन्स टिमको फिटनेस ट्रेनर अब्दुल सत्तार सरदेखि लिएर न्युट्रिसनिस्टदेखि लिएर एभ्रिथिङ जे पनि रिक्वायर्ड हुन्छ नि अब क्याम्पमा, त्यो चाहिँ कन्सट्यान्टली कोच र क्याप्टेनसँग कुरा गरेर के चाहिन्छ के चाहिन्छ भनेर चाहिँ एकदमै एक्टिभ रोल खेल्नु भएको छ क्रिकेट एसोसिएसनबाट चाहिँ होइन। अनि प्लस अब 45 डेजको ट्रेनिङ सके पछाडि अब हामीलाई के रिक्वायरमेन्ट छ त म्याच, श्रीलङ्कामा गएर श्रीलङ्काको कन्डिसन अडप्ट गर्नको लागि 3वटा म्याच 5वटा प्र्याक्टिस सेसन्सहरू छ। सो त्यसले चाहिँ भनौँ न एउटा कम्प्लिट प्याकेज चाहिँ हामीले यसपालि पाएको छौँ।
पाएको छौँ। अब ट्रेनिङमा चाहिँ के के कुरामा फोकस भयो यसपालि? तपाईँ त रुबिना हेर्ने हो भने, सीता हेर्ने हो भने त होइन, विदेशी लिगहरू पनि खेलेको एक्सपिरियन्स छ होइन, धेरै लामो एक्सपिरियन्स छ। महिला टिममा के कमजोरी छ भने तपाईँलाई स्पष्ट थाहा छ, आफै पनि क्याप्टन्सी गरिसक्नु भएको छ लामो समय, त्यो खेलेको एक्सपिरियन्स पनि छ। के कमजोरी छ नेपाली टिमको होइन एसिया कप खेल्न अगाडि, त्यो कुरामा काम भएको छ?
एकदमै हामीहरूले अस्ति एसिया कप के कारणले चुक्यौँ त भन्दाखेरि धेरै कुराहरू आएको थियो त्यहाँनिर होइन, स्पेसली फिटनेसको कुराहरू आएको थियो। सो हामीलाई चाहिँ यो क्याम्प सुरु हुनुभन्दा अगाडि 1.5 महिना अगाडि नै अब्दुल सत्तार सरबाट चाहिँ फिटनेस प्रोग्रामहरू प्रोभाइडेड थियो। सो क्याम्पमा आएर मात्रै हामीले फिटनेस गरेको होइन, पिछले 1.5 मन्थदेखि हामी चाहिँ फिटनेसमा हामी काम गरिरहेको थियौँ र आउने बित्तिकै हाम्रो 8 दिन चाहिँ पहिला फिटनेस टेस्टबाट सुरु भएर 8 डेज चाहिँ हामीले केही नगरिकन फिटनेस मात्रै गऱ्यौँ। त्यस पछाडि we are working on fielding, fielding पनि हाम्रो मेजर पार्ट थियो होइन। सो अनि त्यस पछाडि हामीले ज्ञानेन्द्र दाईसँग बसेर ब्याटिङको चाहिँ प्रपरली प्लान कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँको अब पहिलाको क्याप्टेन, पहिलाको प्लेयर, हामीलाई त धेरै नै ठुलो इन्सपिरेसन हुन्छ होइन। सो उहाँले कसरी सिचुएसन एडप्ट गर्नुहुँदो रहेछ भनेर सबै प्लानहरू चाहिँ हामीलाई दिइसके पछाडि त्यो ब्याटिङ एनालाइसिस गर्न इजी भयो कि। प्लस हामीहरू चाहिँ क्याम्पिङमा केटाहरूलाई बोलाएर पनि डिफ्रेन्ट डिफ्रेन्ट एकाडेमीबाट बोलाएर पनि हामीले चाहिँ केटाहरूको बल स्पिनरहरू अनि फास्ट बलरहरू जो कि हाम्रो बलरहरूभन्दा अलिकति पेस, अलिकति ज्यादा 120, 125 एभरेज पेस भएको केटाहरूसँग पनि हामीले प्र्याक्टिस गऱ्यौँ। अनि कोचेसहरूले पनि हामीलाई साइड आर्मरले हान्नु भएको छ होइन ट्रेनिङ सेसन्सहरूमा। सो हामीलाई के चाहिने भन्ने यो सर्टेन सर्टेन चिजहरूमा चाहिँ हामीले काम गरेको छौँ। अब यो काम गरे बापत हाम्रो प्र्याक्टिस सेसन चाहिँ अब कस्तो हुन्छ त, म्याच चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामीले आफूलाई एनालाइज गर्न सक्छौँ कि हामी कतिको स्टेजमा रहेछौँ भनेर।
अब ठुल्ठुलो टिम छ हाम्रो ग्रुपमा होइन, इन्डियादेखि पाकिस्तानदेखि युएईसम्म होइन, त्यसमाथि पहिलो खेल चाहिँ युएईसँग खेल्दैछ। त्यसैले चाहिँ सुरुमा युएईलाई यदि हामीले जितेमा चाहिँ अगाडि जे होस् के थाहा मौसमले पनि साथ दिन सक्छ अघिल्लो चरण पुग्नलाई, इन्डिया पाकिस्तानलाई एउटा सरप्राइज खालको नतिजा केही न केही भयो भने, किनकि वर्षाको मौसम पनि छ होइन, कहिलेकाहीँ सर्ट म्याच भएर केही न केही आउला जस्तो होइन।
हो, हजुर हजुर
के चाहिँ खासमा नेपाली टिमले होप गरेको छ?
हो, हामीले यो सबै स्ट्राटेजिज प्लानहरू हामीले गरेको छौँ होइन। युएई डेफिनेटली हाम्रो लागि फर्स्ट म्याच एकदमै क्रुसियल हुनेवाला छ अनि त्यो हामीले जित्ने नै गरी खेल्ने हो। हामीले पिछले 2 वर्षदेखि युएईसँग खेल्न पनि पाएको छैनौँ, वास आउट भएर के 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 भएर रिजल्ट नआएर। सो त्यो एउटा युएई र नेपाल भनेको चाहिँ इन्डिया पाकिस्तान जस्तै मान्छु म होइन। सो हाम्रो लागि त्यो they are like जित्नै पर्ने अपोनेन्ट हो, because हामीलाई पिछले कति वर्षदेखि युएई यस्तो यो यस्तो भनेर हामी चाहिँ सिर्फ हाम्रो ट्रेनिङमा बिलिभ गरिरहेछौँ होइन। Like we are not going for the names, like India Pakistan को छ स्मृतिको त्यस्तो भन्दा पनि हामी चाहिँ बेटर कसरी खेल्ने होइन, त्यो पर्टिकुलर डेमा जसले राम्रो खेल्छ त्यसले जित्ने हो। सो इन्डिया आओस् कि पाकिस्तान आओस् कि हाम्रो एम भनेको म्याच जितेर हामीहरूको सेमिसम्म पुग्ने हाम्रो एम छ होइन। सो त्यही कारणले चाहिँ फर्स्ट म्याच एकदम क्रुसियल हुन्छ र त्यसलाई फलोड गर्दै त्यही कन्फिडेन्सलाई बुस्टअप गर्दै अगाडि बढ्ने चाहिँ प्लान छ।
अब रियालिटीको कुरा गर्दा इन्डिया पाकिस्तानलाई चाहिँ हामीले हराउन सक्छौँ त भनेर क्वेसन फ्यानहरूले गर्यो भने, किनकि नेपाली फ्यानको एक्सपेक्टेसन धेरै हुन्छ, के चाहिँ एन्सर हुन्छ तपाईँको?
रियालिटी कुरा गर्ने हो भने म फेरि पनि त्यो भन्छु, we are not going for the names. म फेरि पनि त्यो T20 क्रिकेटमा नेम्स र कन्ट्री चाहिँ उयो हुँदैन, किनभने त्यो वर्ल्ड कपले पनि हामीलाई सिकाइसकेको छ होइन। सो मैले चाहिँ इन्डिया आए पनि पाकिस्तान आए पनि will go for the win नै भन्छु, किनभने त्यो दिन हामी बेटर क्रिकेट खेलेर हाम्रो ब्याटर्सहरू पनि क्लिक भयो, हाम्रो बलर्सहरू पनि क्लिक भयो भने जे पनि हुनसक्छ होइन। सो त्यो कारणले चाहिँ whoever comes they are open and for us र हामी त्यहाँ पार्टिसिपेट मात्रै गर्न चाहिँ गएको छैनौँ यसपालि, केही न केही चेन्ज गर्न गएको छौँ। त्यही कारणले जो पनि आयो हामी चाहिँ राम्रो क्रिकेट खेल्ने भनेर सोचेको छौँ।
अब टिमको ब्यालेन्स चाहिँ के छ? अब हेर्दाखेरि फास्ट बलर कविता कुँवरको पनि अब आगमन छ होइन टिममा, पिएम कप खेल्नु भएको थिएन। त्यसपछि बलिङ हेर्दाखेरि त जस्ट फास्ट बलिङ अट्याक पनि एकदम राम्रो छ, त्यसपछि स्पिन अट्याकमा आफै पनि हुनुहुन्छ सीता, त्यसपछि कृतिका पनि स्क्वाडमा, जस ब्यालेन्स देखिएको छ टिम हेर्दाखेरि। तर ब्याटिङमा जहिले पनि हामी चाहिँ ठुलो लेभलमा खेल्दाखेरि चाहिँ पिएम कपमा पनि हामीले देखेको कि त्यो इन्टेन्ट कमै देख्यो, कमै ब्याटरबाट होइन। त्यो कुरामा चाहिँ किनकि टेस्ट नेसनहरूसँग खेल्दाखेरि त हामीलाई त्यो इन्टेन्टको आवश्यकता पनि पर्छ, उनीहरूले सजिलै त हाम्रो रन गर्नेवाला छैन होइन।
दिँदैन।
के सोच्नु?
त्यो स्ट्राटेजी हामीले सबै प्लान गरेको छौँ। हामी ट्याप एन्ड रन अनि प्लस हामी अब हामीले यसपालि 60 यार्ड्समा खेलेको छौँ होइन, लङ बाउन्ड्रीमै हामीले खेलेको छौँ ताकि हामी maximum running between the wicket चाहिँ हामी इम्प्रुभ गर्न सकौँ, रन चोर्न सकौँ। बाउन्ड्री अप्सन त आउँछ तर राम्रै प्लेयर भए पनि ट्याप एन्ड रन त हुनसक्छ नि त। सो त्यो ग्याप्सहरू कसरी कभर गर्ने अनि phase wise phase 1 to 6 कसरी ब्याटिङ गर्ने, 6 to 12 कसरी गर्ने, 12 to 16 कसरी गर्ने अनि 16 to 20 कसरी गर्ने भनेर सबैलाई आफ्नो रोल चाहिँ हामीले दिइसकेको छौँ ब्याटिङमा कसले कस्तो रोल खेल्ने भनेर होइन। सो त्यो कारणले चाहिँ त्यही रोल अनुसारले हामीले सर्टेन एटलिस्ट 5-6वटा म्याच हामीले खेल्यौँ जसमा चाहिँ त्यो रोल खेल्दाखेरि चाहिँ एकदमै ब्याटिङ सजिलो भयो क्या। सो अहिले जुन किसिमले हाम्रो वुमेन्स क्रिकेट प्लेयरहरूले ब्याटिङ गरिराख्नु भएको छ, यङ प्लेयरहरूले पनि तपाईँले भनिहाल्नु फास्ट बलरहरू हामीसँग राम्रो छ, स्पिनरहरू ब्यालेन्स छ हामीसँग होइन। त्यही अनुसारले हामीले स्क्वाड निकालेको छौँ ताकि टिम एभरेजमा ब्यालेन्स देखियोस् भनेर। अनि अलराउन्डरहरू पनि हामीसँग इनफ छन् र back to the face Dolly र जोशी पनि हामीसँग हार्ड हिटरहरू पनि छ। सो अब त्यसलाई ब्यालेन्स तरिकाले लिएर जानुको लागि त्यही अनुसारले हामीले प्लान गर्दैछौँ होइन। अनि अहिलेको सिनारीमा चाहिँ एभ्री वान is त्यो रोलमा चाहिँ राम्रोसँगले लिड गरेर चाहिँ अगाडि बढिरहेछ।
अब तपाईँ आफ्नो लागि चाहिँ कति इम्पोर्टेन्ट छ एसिया कप होइन, यो करियरमा यस्तो अपर्च्युनिटीहरू चाहिँ कम आउँछ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो अपर्च्युनिटी क्र्यास गर्ने, राम्रो खेल्ने पनि एउटा मौका पनि छ होइन, तर चुनौती पनि जतिकै छ, करियरलाई पनि एउटा इम्पोर्टेन्ट मोड छ होइन, यो कसरी लिनुभएको छ, व्यक्तिगत रूपमा कस्तो फिल भइरहेछ?
एकदमै इम्पोर्टेन्ट। मैले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा आफूले आफूलाई च्यालेन्ज गर्ने रूपमा लिएको छु होइन। धेरै नै ठाउँमा रन स्कोर गरिसकेँ तर ठुलो स्टेजमा अब कसरी रन स्कोर गर्ने त्यो चाहिँ मैले आफूले आफूलाई प्रिपेयर गर्न खोजिरहेको छु होइन। अब हामी यो एसोसिएटमा खेल्न जाँदाखेरि त हानिन्छ रनहरू डेफिनेटली, तर अब ठुलो टिमसँग चाहिँ त्यो प्रेसर कसरी ह्यान्डल गर्न सकेर ब्याटिङ चाहिँ कसरी गर्न सकिन्छ भनेर I want to score run के त्यो फिल्डमा मलाई रन स्कोर गरेपछि सायद मलाई आफूलाई त्यति बेला चाहिँ फिल हुन्छ होला कि म बेटर ब्याट्सम्यान हो भनेर। अहिलेसम्म नेपालमा म बेटर ब्याट्सम्यान होला तर not only Nepal, मलाई बाहिर पनि बेटर ब्याट्सम्यान हुनु छ, टिमको लागि ठुलो ठुलो म्याचमा कन्ट्रिब्युट गर्नु छ होइन। त्यही अनुसारले मैले मेन्टली आफूलाई प्रिपेयर गरेको छु र फेयर ब्रेकको जुन मेरो इनिङ्सहरू थियो मैले त्यो पनि हेरिरहेको छु कि म त्यो लेभलमा खेल्न सक्छु भनेर एउटा कन्फिडेन्स बिल्डअप गरिरहेको छु होइन। एउटा राम्रो इनिङ खेल्ने मेरो एकदमै चाहना छ र त्यो इनिङ्सले नेपाल जितोस् भन्ने चाहिँ मेरो एउटा ड्रिम छ भनौँ।
ड्रिम छ, हुन्छ, शुभकामना छ र नेपालले राम्रो प्रदर्शन गरोस् होइन, फर्कोस्, शुभकामना तपाईँलाई व्यक्तिगत रूपमा पनि शुभकामना।
Thank you.